अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट। केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रभु अगाडि र अनि पछिल्तिर प्रणाम चारैतिर गर्दछु पिर। प्रभु नमस्कार हजार बार फेरि नमस्कार छ धेर धेर, फेरि नमस्कार छ धेर धेर। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, आदरणीय गुरुजीका चरणारविन्दमा नमन गर्दै, वेदव्यासी महाराज सद्ग्रन्थहरूमा नमन गर्दै, पिता माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, यहाँहरू श्रोतृवृन्दमा आजको षट्तिला एकादशीको पावन बिहानीमा यहाँहरूलाई नमन गर्दै यो आज माघ कृष्ण एकादशीको व्रत कथालाई वाचन गर्न हजुरहरूका कोठा चोठामा, हजुरहरूका गाउँ बेसीमा, गल्ली सहरहरूमा, देश विदेशमा अनि हजुरहरूका मन मस्तिष्कमा केही सजिलो होस् भनेर, केही शान्ति होस् अथवा कथामा के रहेछ भनेर यो हजुरहरू सामने पनि ल्याउने प्रयत्न गरेको छु। हजुरहरूको अपार माया, हजुरहरूको अपार श्रवण विचार, सुन्ने विचार र यो हेर्ने विचारले मलाई अझै घचघच्याइराखेको कुरालाई पनि मैले मध्यनजर गरेको छु। जे हुनुहुन्छ हजुरहरू नै हुनुहुन्छ, किनकि पण्डितहरूलाई श्रोताहरू भएनन् भने अथवा यो वाचकलाई श्रोताहरू भएनन् भने यो वाचन गर्ने यो जुन पढाइ हो त्यो व्यर्थ नै रहन्छ भनेर बताइएको छ। त्यसैले पनि यहाँहरूलाई फेरि पनि म प्रातःकालीय अभिवादन गर्दै नमन गर्दै कथामा प्रवेश गर्न अनुमति चाहन्छु। अथ माघ कृष्ण एकादशी कथा प्रारभ्यते। दाल्भ्यौवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः परद्रव्या पहर्तार परव्यसन मोहिता कथं नो यान्ति नरकान् ब्रह्मंस्तद्ब्रूहि तत्त्वतः। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। जो शौनकले प्रश्न गर्नुभएको थियो माघ कृष्ण एकादशीको व्रतको विधि विधान के छ, के कस्ताहरू पापहरू नष्ट गर्ने खालको छ, विधि विधान के गरी गर्नुपर्दछ भनेर सोध्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ यो दाल्व्य ऋषिले एकचोटि ब्रह्माजीलाई सोध्नु भएको थियो, त्यही प्रसङ्ग भन्दछु। पुलस्त्य मुनिसँग सोध्नु भएको छ। दाल्व्य ऋषिले पुलस्त्य मुनिलाई सोध्नु भएको कुरा छ। दाल्व्य ऋषिले भन्नुहुन्छ मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः। मर्त्यलोकमा आइसकेपछि मनुष्यहरूले पाप गर्दछन्। जन्तव मनुष्यहरूले मात्र होइन, अरू अरू पनि जीव जनावरहरू पनि यो पाप कर्ममा रत हुन्छन्। ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युता। ब्रह्महत्या गरेका पापहरू हुन्छन्। ब्राह्मणलाई मार्ने ब्रह्महत्या, अथवा भागवतमा लेखिएको छ ब्रह्मबन्धु न हन्तव्यो आततायि बदार्हण। भागवतमा लेखिएको छ, भगवान कृष्णले भन्नुभएको छ ब्रह्मबन्धु भनेको ब्रह्माजीका सृष्टिमा भएका कुनै पनि जीव जनावरहरूलाई मार्नु हुँदैन। मारियो भने प्रायश्चित्त गर्नुपर्दछ। त्यसैले पञ्चसुनु भनिन्छ। जाँतो पिच्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि, बढार्दाखेरि, पकाउँदाखेरि किरा किरीहरू मर्छन् भनेर दिनै पछि भगवानका पूजा अर्चना गर्नुपर्दछ भनेर बताइएको छ। यस्तै पापहरू गर्दछन्। परद्रव्यापहर्तार, अर्काको धन लिने, धनका लोलुपहरू आफ्नो आफ्नो हुँदाहुँदै पनि धन लिएर अर्काको धन दिँदैनन् भने परव्यसन मोहिता। अनि परव्यसन मोहिता भनेको अर्काका छोरा छोरीमा, अर्काको धन सम्पत्तिमा, अर्काकी पत्नीमा, अर्काको पतिमा यो मोहित हुने, आकर्षित हुने यस्ता यस्ता पापहरू पनि गरेका छन्। कथम नो यान्ति नरकान् ब्रह्मंस्तद्ब्रूहि तत्त्वतः। अब यस्ता यस्ता ती पापहरूलाई नरकमा नजाने खालका यिनीहरू यस्ता नराम्रो व्यवसाय गर्ने कर्महरूबाट, पाप कर्महरूबाट पनि नरकमा नजाने केही उपाय छ भने बताइदिनुहोस् भनेर दाल्व्य मुनिले चाहिँ यो दाल्व्य मुनिले प्रश्न गर्नुभएको छ पुलस्त्य मुनिलाई। अब के भन्नुहुन्छ अरू पनि भन्नुहुन्छ भने कथम नो यान्ति नरकान् ब्रह्मं तद्ब्रूहि तत्त्वतः अनायासेन भगवान् दानेनाल्पेन केनचित् पापं प्रशमया ममायाति येन तद् वक्तुमर्हसि। जुन अनायासले गरेका यस्ता पापहरू छन् ती पापहरू कसरी कसरी समाधान हुन्छन् हे महाभाग? पुलस्त्य पनि भन्नुहुन्छ अब त्यस पछाडि यो पापहरूलाई नष्ट गर्ने के उपाय छ त, के कसरी छ? पापम प्रशममायाति येन तद् वक्तुमर्हसि। यस्ता पाप कर्म गर्नेहरूको पापलाई नष्ट गर्ने कुनै उपाय छ भने बताइदिनुहोस्, के उपायले ती पापहरू नष्ट हुन्छन् भनेपछि पुलस्त्य उवाच। पुलस्त्य भन्नुहुन्छ साधु साधु महाभाग गुह्यमेतदुदारितम्। साह्रै राम्रो, साधु साधु भनेको एकदम राम्रो कुरा सोध्नुभयो, एकदम राम्रो चाहिने कुरा सोध्नुभयो महाभाग। गुह्यम एतद उदारितम, अत्यन्त गोपनीय कुरा पनि भन्नुपर्ने भयो अब मैले, किनकि तपाईँले राम्रो कुरा जस्ता श्रोता हुन्छन् त्यस्तै वक्ता हुनुपर्छ। त्यसैले मैले अब नलुकाइकन तपाईँलाई भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो राम्रो कुरा सोध्नुभयो। यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णु आन्द्र दैवतैः। जो ब्रह्मा विष्णु र देवताहरूले पनि यस्य चिन्ता यन्न कस्यचित् चिदाख्यातम, यो जसले पहिले पनि कसैले भनिएको छैन, कहीँ प्रकाश भएको छैन, यस्ता छन् हितकारक विषयलाई तिमीले सोधेका छौ, त्यसैले तिमीलाई भन्नु पर्दछ। हे द्विजोत्तम, त्यसलाई म भन्दछु, एक चित्त भएर सुन। माघ महिनाको आरम्भबाट नै मनुष्य शुद्धतापूर्वक स्नान गरेर जितेन्द्रिय हुनुपर्दछ भन्नुहुन्छ। तदहं कथयिष्यामि त्वया पृष्ठो द्विजोत्तमः, तिमीले राम्रो कुरा सोधेका छौ भन्छु। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रियः। माघ महिना लागेपछि माघ महात्म्य छ, बडो महत्त्व छ। माघमा कुम्भमा गएर, कुम्भमा भनेका 12वटा 12वटा ती द्वादश ज्योतिर्लिङ्गहरूमा कुम्भ मेलाहरू लाग्दछन्। त्यहाँ गएर तीर्थहरू सबै देवी देवताहरू बसेका हुन्छन्। तसर्थ त्यहाँ गएर बस्दाखेरि जुन पुण्य हुन्छ त्यो घरमै बसेर पनि पुण्य प्राप्त गर्न सक्दछ भन्नुहुन्छ। स्नान आदि गरेर माघ महिनाको आरम्भबाट नै शुद्धतापूर्वक स्नान आदि गरेर जितेन्द्रिय हुनुपर्दछ, इन्द्रियलाई जितेको हुनुपर्दछ, लोभ गर्न छोड्नु पर्दछ, जितेन्द्रिय। अनि यो हिंसाहरू काम गर्नु हुँदैन, हिंसाको काम गर्नु हुँदैन। काम क्रोध विमान ईर्ष्या लोभ पैशुन वर्जितः। कामनालाई वर्जित गर्नुपर्दछ, रिसलाई वर्जित गर्नुपर्दछ, अनि अभिमानलाई पनि वर्जित गर्नुपर्दछ। ईर्ष्या, लोभ अनि अर्काको धन लिएर आफै पचाउने खालका यस्ता पैशून्यता आदि गरिएका कामहरू पनि गर्नु हुँदैन। हात गोडा धोएर पवित्र भएर लोभ, अर्काको कुरा सुनाउने आदि, यो पैशून्यता भनेको अर्काको कुरा सुन्ने र सुनाउने, यस्ता कुराहरू पनि, यो एकदम छिद्रताका कुराहरू पनि गर्नु हुँदैन। अनि देवदेवं च संस्मृत्य पादौ प्रक्षाल बारिणा, गोडा धुनु पर्दछ, हात धुनु पर्दछ, अनि भगवान देवादिदेव परमेश्वरलाई, भगवानका पनि भगवानलाई त्यो प्रणाम संस्मृत्य सम्झना गर्नुपर्दछ। उठिसकेपछि पहिले हात हेर्नुपर्दछ, भूमिको स्पर्श गर्नुपर्दछ, अनि स्नान गर्न जानुपर्छ। स्नान गरिसकेपछि पनि भगवानका स्मरणहरू गर्नुपर्दछ। यस्तो छ। भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवैः। त्यस पछाडि हात गोडा धोइसकेपछि त्यस पछाडि विष्णु भगवानको स्मरण गर्नुपर्दछ। गाईको भूमिमा, गाईको भूमिमा गाईले भुइँमा नझारिकनको गौतलाई लिएर माथिबाटै थापेको जस्तो गोबरलाई हातमै अथवा गोबर गर्दा गर्दै हातमा ल्याएको गोबरलाई गोमयम तत्र मानवैः भूमामेव भूमाव पतितं ग्राह्यं गोमयं तत्र मानवैः। भुइँमा अथवा गाईले गोबर गर्न लाग्दाखेरि हातमा गोबर लिनु, भुइँमा नखसेको माथिबाटै, अनि तिलान प्रक्षिप्य कार्पास पिण्डकाम शैव कारयत, त्यसमा तिलहरू छर्नु अनि कार्पास कपासहरू पनि लगाउनु, पिण्डकाम शैव कारयत, एउटा ठुलो डल्लो बनाउनु पर्दछ। अष्टोत्तर शतम चैव नात्र कार्य विचारणा। गोबरलाई लिएर के गर्नुपर्छ भने कपास र तिल मिलाएर पिण्ड बनाउनु पर्दछ। त्यसको 108वटा पिण्ड बनाउनु पर्दछ त्यो गाईको गोबरको। यदि माघको महिनामा त्यसमा कपास र तिल मिलाएर पिण्ड बनाउनु पर्दछ। माघको महिनामा पूर्वाषाढा नक्षत्रमा का दिन अथवा मूल नक्षत्र कृष्ण पक्षकी एकादशी भएदेखि अत्र राम्रो हुन्छ। मूले वा कृष्ण पक्षैकादश्याम नियम दक्षम नियमत नियमः ततः मूले वा कृष्ण पक्षस्यैकादश्याम नियमः ततः गृह्णीयात पुण्यफलदं विधिनां तत्र मे शृणु। माघ महिनामा अथवा यो नक्षत्र नभए माघ महिनाको एकादशीका दिन यस्ता 108का पिण्डहरू बनाउनु पर्दछ। त्यस दिन त्यो एकादशी भएदेखि त्यस दिन नियम ग्रहण गरेर त्यसको पुण्यफल दिने भएका विधान पनि गर्नुपर्दछ। सुन, त्यो के के छ भनेदेखि देवदेवं समभ्यर्चं सुस्नात प्रयत शुचि यद देवदेवेशं शङ्ख अर्चयत देवदेवेशं शङ्खचक्र गदाधरम्। देवताका पनि देवतालाई समभ्यर्च भनेको स्नान गरेर त्यहाँ पूजा अर्चना गर्नुपर्दछ। बिहानै एकादशीको दिन भयो भने प्रयत सूची भनेको प्रातःकालमा कृष्ण नामानि सङ्कीर्त्य एकादश्यामुपोषितः, भगवान कृष्णको नाम सङ्कीर्तन गर्नुपर्दछ। एकादशीको उपासना गर्नेले, एकादशीको व्रत बस्नेले रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयत्, रातभरि नसुतिकन भगवानका कीर्तनहरू गर्नुपर्दछ। राति नै तिल र घिउ मिसाएर हवन गर्नुपर्दछ। अर्चयत देवदेवेशं शङ्खचक्र गदाधरम्, भगवान विष्णु भगवानको शङ्खचक्र गदा धारण गर्ने भगवानको पूजा अर्चना गर्नुपर्दछ। चन्दनागरु कर्पूरैर नैवेद्य शर्करादिवे, चन्दन अगरुको धूपहरू कपूरहरू यस्ता विभिन्न किसिमका षोडशोपचारले भगवानको पूजा गर्नुपर्दछ। अनि नैवेद्य सक्खर आदि मिलाएर, विशेष गरेर सक्खरलाई चाहिँ शुद्ध मानिएको छ चिनी भन्दा पनि। त्यसैले शास्त्रमा सक्खरलाई विशेष महत्त्व दिन्छ। सक्खर घरमै बनाएर एकदम पवित्रताको आधारमा पनि सक्खरलाई विशेष गरेर शास्त्रमा मानिएको छ। त्यसैले यो पञ्चामृत बनाउँदाखेरि पनि त्यसलाई सरकलम भनेर सक्खरलाई पनि विशेष किसिमबाट लिन्छ। यसरी विभिन्न किसिमका पूजा अर्चना गरेर सक्खर आदि मिलाइएका नैवेद्यहरू चढाउनु पर्दछ भगवान कृष्णलाई। ससमृत्य नाम्ना च तत कृष्णाख्येन पुनः पुनः। त्यस पछाडि श्री कृष्ण गोविन्द भगवानका नामहरू, कृष्ण गोविन्दका भगवान कृष्णका नामहरू बार बार जप गर्नुपर्दछ। कुष्माण्डैर्नालिकैलैश्च यथवा बीजपूरकै सर्वाभावे विप्रेन्द्र सस्तम पुगी फलम तदा। कुविन्द होस् अनि नरिवल होस् अथवा बिमिरो होस्, सर्वाभावे विप्रेन्द्र त्यो केही पनि भएन भने हे दालभ्य ऋषि सस्तम पुगी फलम तदा, सुपारी त पाइन्छ होला, त्यो सुपारी राखेर अर्घम दत्त विधानेन पूजयित्वा जनार्दनम। त्यो अर्घमा ती किसिमका फलहरू, कुविन्दाको फल राख्ने, त्यो भएन भने नरिवलको फल राख्ने, त्यो पनि भएन भने बिमिरो राख्ने, बिमिरो नि भएन भने यो सुपारी राखेर अर्घ पूजा गरेर विधिपूर्वक अर्घ पूजा गरेर त्यहाँ अष्टाङ्ग हुन्छ। अर्घमा 8वटा प्रकारका चिजहरू हुन्छन्, ती दुबोहरू राखेर विशेष गरेर पूजा गर्नुपर्दछ। अनि त्यस पछाडि फेरि मुद्राहरू देखाउनु पर्दछ, अङ्कुश मुद्रा, मत्स्य मुद्रा, धेनु मुद्रा, शङ्ख मुद्रा देखाइसकेपछि भगवानलाई त्यो अर्घ चढाउनु पर्दछ। अर्घम दत्त विधानेन पूजयित्वा जनार्दनम, जनार्दन भगवानलाई अर्घ प्रदान गर्नुपर्दछ। कृष्ण कृष्ण कृपालुस्तम मगतीनाम गतिः प्रदः। हे कृष्ण, हे कृष्ण, हे कृपालु भगवान, अगति परेकाहरूलाई गति दिने एकदम दयालु हे कृष्ण परमात्मा भनेर यसरी स्मरण गर्नुपर्दछ। संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना। संसारार्णवमग्नानां प्रसीद, संसार रूपी डढेलोमा डढेको मलाई मबाट प्रसन्न हुनुहोस्। संसार रूपी आगोबाट डढेको मलाई तारण मदेखि खुसी गर्नुहोस्। संसार रूपी सागरमा आएको मदेखि खुसी हुनुहोस् हे प्रभु भनेर भगवानलाई प्रार्थना गर्नुपर्दछ। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। हे पुण्डरीकाक्ष, हे विश्वभावन, हजुरलाई नमस्कार छ, कोटि कोटि प्रणाम छ। सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज। हे सुब्रह्मण्य भगवान, हजुरलाई नमस्कार छ, हजुरलाई प्रणाम छ। महापुरुष पूर्वज, महापुरुषहरूले पूर्वजहरूले पूजा गरिने, आदर गरिने, सम्मान गरिने हे प्रभु, हजुरलाई पनि मेरो कोटि कोटि नमस्कार छ। गृहाणर्घमया दत्तम लक्ष्म्या सह जगतपते। हे विष्णु भगवान, लक्ष्मीले सहित भएर मैले दिएको अर्घ स्वीकार गर्नुहोस्। अर्घ स्वीकार मात्रै गर्ने होइन, मलाई यो संसारबाट तर मलाई संसार रूपी सागरबाट तारिने काम पनि गरिदिनु होला भनेर यसरी बिन्ती गर्नुपर्दछ। ततस्तु पूजयते विप्र मुदकम्भ प्रदापयत। त्यस पछाडि के गर्नुपर्दछ भन्दाखेरि हजुरलाई नमस्कार छ भनेर हे पितामह, हे सुब्रह्मण्य, हे महापुरुष, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ जगतपति, मैले दिएको अर्घलाई लक्ष्मीले सहित भएर हजुरले स्वीकार गरिदिनुहोस् र भवसागरबाट तरण तारण गरिदिनुहोस् भन्नुपर्दछ। अनि त्यस पछाडि छाता, छत्र, उपासन भएर र वस्त्रले ब्राह्मणको पूजा गर्नुपर्दछ। उपासन भनेको आसनहरू पनि दिनुपर्दछ। पूजयत विप्र मुदक कुम्भम ततस्तु विप्र पूजयत विप्र कुम्भ मुद कुम्भ प्रदापयत। ब्राह्मणलाई पूजा गर्नुपर्दछ। ते छत्रोपान न वस्त्रैश्च कृष्णो मे प्रियतामते। छाता दिनुपर्दछ, जुत्ता दान गर्नुपर्दछ, एउटा आसन पनि दान गर्नुपर्दछ, एउटा कुम्भ, कुम्भ भनेको एउटा घडा दान गर्नुपर्दछ ब्राह्मणलाई। कृष्ण भगवान खुसी हुनुहोस् भन्नका लागि दान दिनुपर्दछ। कृष्णाधेनु प्रदातव्या यथाशक्ति द्विजोत्तमः। यो कालो कालो गाई शक्त छ भने कालो गाई दान गर्नुपर्दछ भगवान कृष्णको प्यारो गाई, यथाशक्ति द्विजोत्तमः। त्यो गाईलाई पूजा गर्ने विधि विधानहरू छन्, त्यो यथाशक्ति अलङ्कारले युक्त भएर दान गर्नुपर्दछ। यो दान केवल सक्नका लागि मात्र भनिएको हो, नसक्नेले भगवानलाई स्मरण गरेर मनले दान गर्दैछु है भन्नुपर्दछ। सक्नेका लागि दान बताइएको छ शास्त्रमा।
तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षण। एउटा तिल राखेर एउटा भाँडो केही दान गर्नुपर्दछ। एकदम स्नान प्राशन यो सस्ता श्वेता कृष्ण तिला मुने। स्नान गर्दाखेरि खाँदाखेरि हेतुतमा भक्तिले अनुसार यो ब्राह्मणलाई दिनुपर्दछ। कालो र सेतो तिल स्नान भोजन आदिमा उत्तम मानिन्छ। षट्तिला भनेर बताइएको छ। त्यसैले कालो र सेतो तिल दुईटा तिल हुन्छ यो संसारमा। त्यो चाहिँ त्यो दुईटै तिललाई एकदम भगवानले आफ्नो अंशबाट उत्पन्न गर्नुभएको छ। त्यस्ता पवित्र तिल छ। खानालाई होस् अथवा नुहाउनलाई, स्नान गर्नलाई, हवन गर्नलाई, जे होस्। तान प्रदद्यात प्रयत्नेन यथाशक्ति द्विजोत्तम। सेतो होस् कालो होस्, जे जस्तो छ आफ्नो देशमा जसरी फल्छ, जुन छ, जुनलाई तिल भनेर चलाइएको छ, त्यस्तो तिल ब्राह्मणलाई तिल पात्रमा राखेर एउटा केही भाँडोमा राखेर दान दिनुपर्दछ। अनि भोजन आदिमा उत्तम छ। यस्ता शक्ति र यथाशक्ति ब्राह्मणलाई पनि दान गर्नुपर्दछ, ब्राह्मणलाई पनि दिनुपर्छ। तिल प्ररोहजा क्षेत्रे यावत संख्यास्तिला द्विजः तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते। त्यस दिन दान गरिएको तिल जति दान गरिएको छ, तिललाई खेतमा छर्नाले रोप्नाले जति तिल उत्पन्न हुन्छन् त्यति नै हजार वर्ष पर्यन्त मनुष्य स्वर्गलोकमा गएर आनन्द प्राप्त गर्दछ। हेर्नुहोस्, त्यसैले तिलको विशेष महत्त्व बताइएको छ। तिलस्नायि।